हेलो, नमस्कार सबैमा। साथी उठिसकेर पनि हैन, उठेको चाहिँ मैले हजुरलाई देखाइनँ, त्यति पनि काम थियो, सरसफाइ हैन। अब आज चाहिँ फ्राइडे छुट्टी हो नि त, फ्राइडे हर फ्राइडे छुट्टी हुन्छ हाम्रो चाहिँ। अरू बेला त अब त्यति मजाले सफा गर्नु पाइँदैन नि त, टाइम पनि हुँदैन हैन। अनि त्यही भएर आज छुट्टीको दिन चाहिँ अब हर हप्ता छुट्टीको दिन चाहिँ बिहान उठेर यसरी नै सरसफाइ गरिन्छ। अब सरसफाइ चाहिँ भइसक्यो, हजुरहरूले पनि देखिसक्नुभयो होला हैन। अब नुहाइधुवाइ गर्नु पर्ला है। अब अहिले ट्याक्कै भन्नुहुन्छ भने 5:30 भयो यहाँको है। म त चाँडै उठेँ नि त, हिजो अलिक सन्चो पनि थिएन, टाउको दुखिरहेको थियो क्या, धेरै टाउको दुखिरहेको थियो, अनि छिटो सुतेको थिएँ हिजो चाहिँ। अनि आज छिटो फेरि निन्द्रा पनि पुगेर छिटो उठिहालेँ। यहाँ सरसफाइ गर्नु धेरै टाइम लाग्छ क्या, तपाईँको एरिया ठुलो छ नि त, हेर्न सक्नुहुन्छ, लिक्क टल्किरहेछ। अब किचन त अब प्रायः सबैको होइन भिडभाडै हुन्छ नि त, सफाइ गर्नु चाहिँ अलिकति समस्या गाह्रो हुन्छ नि त। अब किचन भन्ने कुरा यस्तै हो, के सामान के सामान गर्दा गर्दै होइन भइहाल्छ, सरसफाइ भयो होइन। अब यता हेर्न सक्नुहुन्छ, एरिया ठुलो छ नि त, यता त भ्याइयो सरसफाइ हेर्न सक्नुहुन्छ है। यो हल भइहाल्यो होइन, यो हलमा जानु टाइम लागिहाल्छ, ठुलो छ एरिया होइन। अनि यो पर्दा पनि फोहोर थियो नि त, अनि यसलाई पनि धोइयो है। अनि यता हेर्नुहोस् त कस्तो टिलिक्क टल्किरहेछ है, हेर्नुहुन्छ टिलिक्क टल्किरहेछ। अनि टोइलेट पनि धुनै पऱ्यो होइन, टोइलेट त अब प्रायः जसो डेली धोइन्छ, त्यही पनि आज चाहिँ अलिक चारैतिर सफा गरियो, टोइलेट पनि टकटमक्क भएको छ, सक्नुहुन्छ। ओके, आज उठेर छुट्टीको दिनको काम यो हो बिहानको। हेर्नुहोस् त कस्तो टिलिक्क टल्किरहेछ है, हेर्नुहोस् त, आहा टिलिक्क टल्किरहेछ नि त। सफाइ गरेको कसले त? सागरले हो, सागरले। मान्छे यस्तै भए पनि नि सरसफाइ चाहिँ म गर्छु है होइन। सरसफाइ गर्नु राम्रो, स्वास्थ्यको लागि राम्रो हो नि त होइन। अब सकेसम्म आफूले जाँगर चलाउन सक्नु पऱ्यो, जाँगर गर्नु पऱ्यो होइन, किन आफ्नो हेल्थको लागि हो नि त। अब आफ्नो शरीर मात्रै सफा राखेर त भएन, अब आफ्नो रुम भयो, आफ्नो बस्ने ठाउँ सम्झौँ न घरै होइन, आफ्नो घर चाहिँ फोहोर राख्नु भनेको त आफू पनि गन्दा हुनु हो क्या। अब म चाहिँ नुहाउनु गएँ साथी हो है। ल ल, तपाईँहरू के गर्दै हुनुहुन्छ यति बेरसम्म? उठिसक्नु भयो, नेपालमा त अब उठिसक्नु भयो होला, अब बाहिरतिर त अब सायद सपना देखिरहनु भएको होला होइन। नेपालमा त अब टाइम अगाडि छ नि त, त्यही भएर उठेर पनि के के गरिसक्नु भयो भन्नुहोस् होला कमेन्टमा के गर्दै हुनुहुन्छ भनेर है साथी। ल म चाहिँ नुहाउनु गएँ, अब नुहाउनु फ्रेस हुनु पऱ्यो नि त, फ्रेस हुनुपर्छ होइन, त्यही भएर पनि हो साथी हो। ल ल अहिलेको लागि है एकछिनमा भेट गर्छु म नुहाइसकेर टक्कै। ल ल साथी हो, नुहाइधुवाइ गरेर चट्ट रेडी भइसकेँ है। चिया पनि बसाइसकेको छु, अब चिया खानु पऱ्यो नि होइन। नुहाएर फ्रेस भयो, चिया पनि हल्का खाएर अझै फ्रेस हुने हो नि त। छुट्टीको दिन त चट्ट रमाइलो गर्ने हो। 6 दिन काम गरेर हप्तामा एक दिन त रमाइलो गर्नुपर्छ नि त, त्यही भएर पनि। अब हेर्न सक्नुहुन्छ चिया पनि एकदम बसिसकेको छु, चिया उम्लिरहेको छ। म चाहिँ अब रातो चिया खान्छु नि त, दुध चियाहरू खाँदिनँ। सरसफाइ गरिसकेपछि त कचरा पनि फ्याँक्नै पर्ने भयो। त्यो साथी हो, म तपाईँहरूलाई बाहिरको मौसम देखाउँछु नि कस्तो छ। सबैलाई शुभ बिहानी छ है साथी हो। कचरा यसो फ्याँक्नुपर्छ बिहान बिहानै। हेर्न सक्नुहुन्छ बाहिर त जाडो जाडो रहेछ, तर धेरै कम भएको छ जाडो त। अझ पनि जाडो कम हुने समय पनि हो, टाइम पनि हो नि त, समय पनि हो, त्यही भएर पनि। यो साथी हो यस्तो छ बाहिरको नजारा। अब रुमभित्र त न्यानो हुन्छ नि त, अब हावा कहाँबाट छिर्नु पाउँदैन, अनि न्यानो हुँदो रहेछ। बाहिर त निकै जाडो जाडो पो रहेछ त हौ, हात चिसो चिसो पो बनायो त हो साथी हो। ल अब चिया पनि सायद रेडी भइसक्यो होला, अब चिया खाने हो। हेर्नु साथी हो, मेरो प्रायः जस्तो भिडियो गर्ने स्ट्यान्ड भनेकै हो, एकदम अर्ग्यानिक स्ट्यान्ड हो। एउटा स्ट्यान्ड पनि ल्याउन सकिएको छैन अहिलेसम्म, के गर्नु साथी हो, गाह्रो छ जिन्दगीमा, गाह्रो छ। चिया पनि रेडी भयो होला। अदुवालाई चाहिँ मजाले उमाल्नुपर्छ निकै देर। अब चाहिँ लगभग लगभग भयो जस्तो छ। जाडोमा है तातो तातो चिया खानुको मजा नै अर्कै हुन्छ नि त। हाम्रो कम्पनीको गाडी देखियो, सायद भाइहरू पनि आएको जस्तो लाग्यो, अर्कै क्याम्पको भाइ, तर कम्पनी चाहिँ एउटै हो। ए नि ल ल ल छेजारो नमस्कार है, नमस्कार। ल है, स्वागत छ मेरो भ्लगमा भाइहरूलाई, सालोलाई। अर्को भाइ ओ ल स्वागत छ मेरो भ्लगमा। ए तेरो के छ नि सेफ, हाम्रो सेफ फेरि यता चाहिँ हेड सेफ हो है। हाई भनिदियो, हेलो भनिदियो। हाम्रो हेड सेफ हो कम्पनीको। ल साथी हो, आज चाहिँ सब्जी किनेर होइन लाग्यो, तर आज चाहिँ गाडी भेट्यो होइन, हेर्नु सक्नुहुन्छ। आज चाहिँ गाडी भेट्यो जाने बेलामा। आज नसिबले साथ दिएछ जस्तो लाग्यो मलाई। मेरो सालो पनि आउनुभएको छ आज चाहिँ भेटारमा। सालो मेरो भ्लगमा स्वागत छ।
यो त बन्द छ त।
सन्चै छ, सन्चै छ, सन्चै छ। हाम्रो भाइ आउँछ अब एकदम फेरि धेरै धेरै सुत्ने भाइ हिरो भएर आएछ, कल काटेर है, कल काटेर हिरो भएर आएछ। साथी हो यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनेको ए यस्तो माछा भयो होइन, ए यसरी फ्रोजन चिकनहरू पाइन्छ यहाँ। सेफ माछा देखाऊ, यहाँ हेर्न सक्नुहुन्छ माछा, यहाँ सेफले माछा बनाइरहेछ चट्टोसँगले। जाडोमा तातो सुप बनाएर खाने अरे। रौ माछाहरू हेर्नु न कति ठुल्ठुलो छ। खाडीमा कहाँबाट पाउनु है, तपाईँ देख्न सक्नुहुन्छ माछाहरू। आमामामा।
ए
यस्तो पाइन्छ साथी हो हाम्रोतिर। ओहो के छ मेरो भाइ, मेरो भाइ चिन्नु होला यहाँ है, धेरै सुत्ने, ठाडै सुत्ने भाइ पनि भेट पाएर चाहिँ बजारमा हिरो भएर।
तपाईँले अनि के गर्ने?
माछा मलाई खासै बनाउनु आउँदैन एकपल्ट। अब एकदम हार्ड हुन्छ नि त, त्यही भएर चाकुले त काट्ने चान्सै भएन। त्यही भएर यहाँदेखि मसिनबाट काटेर हामी लगेर चट्ट पानी भिजाएर अनि मात्रै बनाउँछौँ। देख्नु भयो नि यहाँ मसिनले कसरी काटिन्छ माछा मासु जे भयो भने यसरी नै काट्ने के, फ्रोजन आइटम जति पनि छ नि यसरी काटिन्छ। साथी हो। अनि सालो आज के माछा लगेर
पकाउने हो, आज कुकम्यान हुन्छ।
आज मेरो सालो कुकम्यान हो। माछा मास्टर चाहिँ मेरो सालो अरे, चिन्नु होला मेरो सालो फेरि यता चाहिँ।
साक्कै हो।
साकै हो फेरि। मेरो सालोसँग पनि भेट भयो आज, दैवले आज भेट गरायो। हेर्नु सक्नुहुन्छ कत्रो कत्रो माछाहरू छ, आमामामामा, उठाउनै गाह्रो क्या, यस्तो माछाहरू पाउँछ साथी हो हामीबाट।
मलाई चाहिँ खासै बनाउनु आउँदैन नि त माछा। अब लाग्नुपर्छ रुमतिर, त्यो भयो भने 15 मिनट चाहिँ टाइम सेभ भयो आजको लागि। आज टाइम पनि अलिकति टाइट छ नि त, कता कता जाने प्लानिङ छ, त्यही भएर पनि।
ल मेरो दाइ चाहिँ है, अब धेरै भ्युजहरू चाहिँ कमाउनु होला है, राम्रो
अँ
है, तर गाडीमा नलाने होइन, राम्ररी जानु ल।
राम्रो कामको सुरुवात गर्नुभएको छ।
होइन, म पनि जाने भाइहरू आज मलाई के लाने विचार गरेन के हौ? देख्न सक्नुहुन्छ। ए हाम्रो चाहिँ फेरि यता भाइ, हाम्रो नेपाली भाइ नि हो।
आइपुग्छ है।
भाइ हेलो भन्नु मेरो भ्लगमा।
हेलो।
ल साथी हो, लाग्यो रुमतिर लाग्यो है।
हेलो भन्नु।
ल ल ल ल ल ल ल ल लाग्यो रुमतिर साथी हो। साधारण सब्जी सपिङ भइसक्यो। हाम्रो कृष्ण भाइसँग आज अचानक भेट भयो। ल हेलो भन्नु मेरो भ्लगलाई।
अचानक
हाम्रो हर्का भाइले हेलो भन्नु मेरो भ्लगलाई।
यस्तै यस्तै भ्लगहरू बनाउँदै जानु होला होइन, उन्नति प्रगति भ्युज चाहिँ अलिक धेरै लिनु होला होइन, त्यो अलिक के भन्नु मेरो सजेसन त्यही त हो नि।
अब दर्शकहरूले कतिको मन पराउनुहुन्छ अब?
अनि अब जस्तै के भन्छ यस्तै यस्तै बनाउँदै जानु होला। अबको एक साल पछाडि चाहिँ तपाईँको के भन्छ प्रोफेसनल उनै यही होस् क्या भ्लगर
ल ठिकै छ, भाइले शुभकामना दिनुभयो, ठिकै छ, धन्यवाद।
नेपालको नम्बर 1 भ्लगर भएर निस्किनुपर्छ हजुर, अरू कुरा केही पनि होइन।
होइन।
भएन भने हाम्रो पनि अनुहार देखा खेर मात्रै जान्छ त्यतिकै। हाम्रो पनि अलिकति इज्जतको ख्याल राखिदिनु होला।
अब अहिले साँच्चै भन्नुपर्दा मेरो कन्टेन्ट नै हो भाइहरू क्या, मेरो कन्टेन्ट नै भाइहरू हो।
हजुर हजुर।
किन्नुको लागि भाइहरू उदिने अरे। सब्जीहरू त हाम्रो त लगभग भइसक्यो नि त, भाइहरूको बाँकी छ अरे, त्यही भएर फेरि।
अब जे जस्तो भए पनि अब भ्लग त बनाउनु भएको छ दाइले। अब तपाईँको अब भ्लगमा चाहिँ हजुरहरूले साथ दिएर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, घन्टी पनि बजाइदिनु होला। घन्टी त बजाउनु पर्छ हजुर, नेपालमा पनि बजाउनु पर्छ, हेर्नु यसपालि चुनावमा बजाउनु पर्छ घन्टी। अनि यहाँ दाइकोमा पनि घन्टी बजाइदिनु होला। जय नेपाल, जय बालेन।
यहाँ चाहिँ सब्जी अब यस्तो तरिकाले बेचिन्छ, अलिक नेपालभन्दा अलिक फरक तरिकाले। फलफुलहरू पनि यसरी राखिन्छ। साथी हो, सब्जी पसलमा आइएको छ। फलफुल के के लाने हो सबै यहाँ चाहिँ तपाईँहरूलाई जे चाहिन्छ सबै कुरा पाइन्छ। यस्तै ठाउँमा यो छ। अब अलिकति अगाडि देखाउँ न। भ्लग गर्दा चाहिँ यसरी गरेर यसरी बोक्ने गरेको छु मैले चाहिँ, यसरी हातले। गाह्रो छ नि भ्लग गर्नु पनि, हेर्नुहोस् त कसरी समातिरहेको छु भनेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब यो दुईवटा साग टक्क भुटेर खाने हो। सागहरू चाहिँ यदि बाहिर हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने यस्तो सागहरूलाई चाहिँ प्लास्टिकमा मजाले बाँधेर चाहिँ फ्रिजमा राखेर तपाईँले हप्ता दिनसम्म पनि मजाले खान सक्नुहुन्छ क्या, बिग्रिँदैन होइन। त्यही भएर यो कुरा चाहिँ हजुरहरूलाई मैले जानकारी गराएँ है। सागको सब्जी रेडी भयो, देख्नुहुन्छ टमाटरको फ्यात्तै पाक्दैछ। हेर्नुहुन्छ छिटो मिठोको लागि टमाटरको फ्यात्तै बनाउँदैछु। भात पाक्दैछ। साथी हो, खानासाना रेडी भयो है। सागको सब्जी, भात है, अनि टमाटरको फ्यात्तै चाहिँ त्यही नर्मल, एकदम नर्मल तरिकाले बनाएको छु। देख्न सक्नुहुन्छ टमाटरको फ्यात्तै, भात, सागको सब्जी।
राम्रो छ, राम्रो छ।
ल साथीभाइ, अब आज भोक लागिरहेछ कि एकदम। हिजो बेलुका खाना खाइएन नि त, सन्चो पनि थिएन क्या। अनि अब टाउको दुखिरहेको थियो, एकदम धेरै टाउको दुखिरहेको थियो क्या। अनि हिजो चाँडै पनि सुत्यो नि त, अनि त्यो चाँडो सुतेकोले गर्दा पनि खानासाना बनाउँदा केही खानु पनि मन लागेको थिएन, अनि सुतेँ। त्यही भएर पनि आज धेरै भोक लागिरहेछ। ल साथी, म सुरु गरेँ है। यहाँ साथीहरूको पनि पास्ता रेडी भयो। पास्ता खाने साथीहरू चाहिँ यता हो है।
सिर में बाल नहीं है, ज्यादा नहीं दिखाने का।
मुश्किल नहीं, अच्छा लग रहा है ना, बहुत हैंडसम लग रहा है।
विदेश में टेंशन ज्यादा छ हजुर, बाल गिरना छ यहाँ ज्यादा। काम करें मुश्किल है। अनुराग को टेंशन नहीं लेता तभी उसको सिर में बाल है।
ल साथी, हामी चाहिँ म यता भात खाने, उता पास्ता खाने है, आफ्नो आफ्नो छ नि त। ए कस्तो छ?
वाओ, नंबर 1, एक नम्बर।
नम्बर 1।
अच्छा,
मेरा बुराई क्यों कर रहा है? मेरा बुराई क्यों कर रहा है?
बुराई किया?
क्या बोल रहा है?
हैं?
क्या बोल रहा है?
साला तारीफ करो तब भी बुराई, बुराई करो तब भी बुराई। गिरगिर नहीं करने का खाने के टाइम पे।
हाँ, गिरगिर नहीं करने खाने के टाइम पे।
Okay sir.
जा, जा, निकल। हाइजीन में ड्यूटी है तेरा।
अब यता साथीहरूले सुरु गरिसक्यो है, म पनि सुरु गर्नु पऱ्यो खानुको लागि। एकदम मलाई चाहिँ भोक लागिरहेछ। ल साथी है, म सुरु गरेँ अब।
यमी,
ल, यमी, यमी। अब आजको लागि यति नै हो। अब बिहान उठेर मैले के के गरेँ अब मैले देखाइसकेको छु हजुरहरूलाई है। आजको लागि यति नै। तपाईँहरू पनि स्वस्थ रहनुहोस् होला, मस्त रहनुहोस् होला। ल, बाई बाई।